फल्सको हावाले यहाँनिर चुटिरहेको छ। आम्मामा, खोला तर्नु हुँदैछ हाम्रो जीके बाबु। अब चाहिँ झरनाको आवाजहरू पनि नजिक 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 छङ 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 बज्न थाल्यो।
पट्टि नै हुँदैन, माथिल्लोपट्टिबाट।
यहाँ जाँदा जाँदै बाटो ब्लक भएको रहेछ। यहाँ जेबीले बाटो खोल्ने प्रयासमा छ।
चिप्ली झर्छ है देवी, बिस्तारै बिस्तारै।
जेबी बाटो खोल्नु हुँदैछ है। यी हतियार बोकेर आएको रहेछ जेबीले, बाटो खोल्नु हुँदैछ जेबीले।
अझै काटौँ गोर्खे खुकुरी काटौँ।
मान्छे त चिरेको यहाँ काटेको छ नि पुरानो त।
लु सिस्नो गाडी, अथा सिस्नै सिस्नो गाडीमा छौँ अहिले। मयेनबास फल्स चाहिँ पुग्नु पुग्नु आँट्यौँ, तर पुग्ने बेलामा चाहिँ बाटै हरायो।
भर्खर फुलले फुल खाने बेला भएको थिएन नि यो।
यहाँ सिस्नो घारीभित्र छौँ अहिले।
फुल चाहिँ खाने बेला अलि भएको थियो,
ले बार्लाङ सिस्नोभित्र छौँ है हामी।
कहाँ कोपिरहेको भर्लाङ होइन भाङ्रे।
भाङ्रे सिस्नो, भाङ्रे सिस्नोमा छौँ है हामी अहिले।
आम्मामा, यस्तोमा पनि कोही बेला घुम्नुपर्छ। कुम्बाले पार्दैछ
खुट्टाभरि जुका,
यस्तो पनि हुँदो रहेछ।
कहिले कहिले दिन गर्नु।
बाटोभरि बार्लाङ सिस्नो। माथि आउनुहुँदैछ कुम्बाहरू, हेर्नुहोस्। लु यहाँ झोडीमा छौँ है हामी, हेर्नुहोस् है, यस्तो झोडीभित्र छौँ हामी। एक्लै चाहिँ यहाँ आउनु निकै गाह्रो हुने रहेछ, किनभने झोडीको बाटो रहेछ।
यहाँ त गाह्रो रहेछ हौ भिडियो।
हेर्नुहोस्, झोडीको बाटोमा छौँ हामी।
कहाँपट्टि यो आएको मान्छे।
मयेनबास फल्स पाउनु सजिलो छैन। हेर्नुहोस् न, यति साह्रो दुःख गरेर चाहिँ हामी मयेनबास फल्स जाँदैछौँ। यति दुःख गरेर तपाईँहरू चाहिँ भिडियो चाहिँ हेरिदिनै पर्यो। हेर्नुहोस्, बाटै हरायो यहाँ त झन्। इस ए नलडौँ। अब चाहिँ झरनाको आवाजहरू पनि नजिक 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 छङ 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 बज्न थाल्यो। अब चाहिँ आइपुग्न आँट्यो मयेनबास फल्स। यो बाटो छ र
बाटो पनि छैन।
यो हिउँदमा सानो हुने आज यत्रो भएको छ बर्खाले गर्दा। यसकै निकास हो मयेनबास फल्स। अब केही माथि मात्रै छ पुग्नु, मयेनबास फल्स पुग्नु। यहाँ पुल बगाइ लगेछ पुल, यहाँको पुल छैन रहेछ यहाँ। अब जुत्ता खोलेर खाली खुट्टा जानुपर्ने हुन्छ। छैन अलिक राम्रो बाटो।
यो खोलाले त बगाउँछ त। अब जसपिर गुरुङलाई बगायो।
खोला तर्नु सुरु भयो।
ए हल्का निस्केको छ।
खोला तर्नु हुँदैछ हाम्रो जीके बाबु।
यो के पो गरेको अहिले?
चारजना तरिसकेको छौँ, अब दुईजना मात्रै बाँकी रह्यो।
प्रिय मित्रहरू, अहिले चाहिँ हामी अब यो वृक्षारोपणको लागि जहाँ जाँदैछौँ।
यो बिचमा एउटा खोला छ, यो निकै ठुलै छ भनौँ, यसलाई तर्न निकै गाह्रो छ। हामीसित थुप्रै भाइ बहिनीहरू पनि आएको छ, हाम्रो छोरीहरू पनि आएको छ। र उनीहरूलाई हाम्रो यहाँ साथीले तारिरहेको छ। म चाहिँ अब उसको टर्न जगतको।
एकजना रह्यो, अब एकजना। बर्खा मासमा मयनबास फल्सको दर्शन गर्नु गाह्रो रहेछ।
भिज्यो सबै यहाँ, सबै भिज्यो यहाँ हाम्रो आउँदा गर्दा।
ए जेबीको भिडियो गर्नु।
हामी खोला तरिसकेपछि जुन चाहिँ यो उत्तापट्टिबाट आउँदाखेरि, यो धानपालेबाट आउँदाखेरि भेटिने यो खास मयनबास जाने बाटो पक्रिसकेका छौँ।
खोला तर्नु सक्दैन होला नि।
विशेष गरेर हामी किन यताबाट आयौँ भने यहाँदेखि उतापट्टि चाहिँ ठुलो खोला छ, बगरमै हिँड्नुपर्छ। अहिले चाहिँ खोला बढेर नाङ्नु नसकिने स्थिति भएकोले गर्दाखेरि चाहिँ यो पारी पारीको बाटो आएको। तैपनि यो खोला पनि निकै ठुलो भएको रहेछ। तर जसोतसो तर्यौँ। अब साथीहरू केही क्षण बादमा नै, केही मिनट बादमा नै मयनबास फल्स पुग्नेछौँ। हेर्नुहोस् है बाटो यस्तो छ, बाटो सजिलो छैन, अप्ठ्यारो छ। यताबाट बाटो चाहिँ छिनेर गएपछि यहाँबाट हिँड्नु पर्ने रहेछ। यो पोहोरको सारको ठुलो बाढी आएको बेला पुग्ने बेलामा चाहिँ बाटो यस्तो छ साथीहरू, बाटो यस्तो छ है मयनबास फल्सको साथीहरू। फल्स पुग्नु आँट्यो। आम्मामामामा, छाँगा त कत्रो भएको रहेछ हौ। फाइनल्ली पश्चिम सिक्किम उत्तरेको यो सुन्दर मयनबास झरना, मयनबास फल्समा आइसकेको छौँ। हेर्नुहोस् यस्तो छ मयनबास फल्स, यति सुन्दर छ मयनबास फल्स। आम्माम, यहाँ फल्सको हावाले यहाँनिर चुटिरहेको छ। आम्माम, फल्स चाहिँ यत्रो भएको रहेछ अहिले। यो माथि यहाँनिर मौरीको यो छ, मौरीको चाखा यहाँ माथि पहाडमा लाउँछ। हेर्नुहोस् मयनबास झरना, मयनबास झरना यो उत्तरेको यो एकदमै प्रसिद्ध पर्यटकहरूको लाई मन जित्न सक्ने एउटा सुन्दर झरना मयनबास फल्स। यहाँनिर बर्खायाममा यस्तो हुन्छ मयनबास फल्स। हेर्नुहोस् मयनबास फल्स, लो हे मयनबास फल्स यस्तो छ हेर्नुहोस् है। उत्तरेदेखि लगभग हिँड्दा कति लाग्छ यहाँ आइपुग्नु? एक घन्टा, लगभग उत्तरे बजारदेखि एक घन्टा लाग्छ।
एक घन्टा हजुर।
तर अहिले चाहिँ सम्भव छैन, पारीबाट लिङ्गेबाट मात्रै आउन सकिने भएर चाहिँ हामी लिङ्गे बाटो रोजेर यहाँ मयनबास फल्समा आइसकेका छौँ। हेर्नुहोस् मयनबास फल्स यस्तो छ। तपाईँहरूलाई पनि इच्छा लाग्यो भने यो बर्खामा त हुँदैन, यो अक्टोबरदेखि उता हिउँदो लागेपछि चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुनेछ मयनबास फल्स। ल तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर चाहिँ अवश्य गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला भन्दै यो भिडियोलाई यहीँ राखेर तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, गुड बाई, सलाम।